यो ओभर सब्सक्रिप्सन के हो र साथमा अन्डर सब्सक्रिप्सन के हो? जब कुनै पनि कम्पनीले सेयर इस्यु गर्दाखेरि त्यसभन्दा बढी यदि एप्लिकेसन आउँछ भने, त्यो इस्यु गरेको भन्दा बढी सब्सक्रिप्सन आउँछ भने त्यसलाई हामी ओभर सब्सक्रिप्सन भन्छौँ। जस्तै मानौ कुनै कम्पनीले 10,000 सेयर इस्यु गरेको छ, तर 10,000 सेयर इस्यु गरेको छ, यदि तपाईँको 20,000को एप्लिकेसन आयो या सब्सक्रिप्सन आयो, 20,000को एप्लिकेसन आयो, यसलाई हामी ओभर सब्सक्रिप्सन भन्छौँ। किन हामी इस्यु गरेका छौँ 10,000, तर आयो कति एप्लिकेसन? 20,000। धेरैजनाले एप्लाई गर्यो नि, त्यो ओभर सब्सक्रिप्सन हो। यसलाई हामी ओभर सब्सक्रिप्सनको केस भन्छौँ। तर यदि हामी 10,000 सेयर इस्यु गरेका छौँ तर 8,000को मात्र एप्लिकेसन आयो भने यसलाई हामी अन्डर सब्सक्रिप्सन भन्छौँ। क्लियर हुनुभयो? Under subscription. यो ओभर सब्सक्रिप्सन र अन्डर सब्सक्रिप्सन हुँदाखेरि कस्तो खालका जर्नल इन्ट्रिजहरू तयार पार्ने त? सबभन्दा पहिला अन्डर सब्सक्रिप्सनमा हामीले bank account DR to share application account जुन गर्छौँ त्यो 8,000ले गर्ने हो। मानौ यो 10,000 सेयर छ, 50 रुपियाँ एप्लिकेसनमा कल गरेको छ मानिलिनुहोस्, 30 रुपियाँ एलटमेन्टमा छ र 20 रुपियाँ तपाईँको फर्स्ट एन्ड फाइनल कलमा कल गरेछ। फर्स्ट एन्ड फाइनल कलमा कम्पनीले पैसा माग गरेको छ, टोटल 100 रुपिस। अब हामीले यसको जर्नल इन्ट्री, अन्डर सब्सक्रिप्सनको जर्नल इन्ट्री गर्दाखेरि हामीले 8,000ले गर्ने हो। ब्याङ्क एकाउन्ट डिआर यो 8,000ले गर्ने, न कि 10,000ले, किनभने 8,000को लागि अमाउन्ट आएको छ। 8,000 इन्टु 50 अर्थात् 4 लाख, यो यसरी गर्ने। अनि टु के गर्ने त? Share application account. यसरी सबैमा तपाईँले 8,000ले मल्टिप्लाई गरेर एप्लिकेसनको, एलटमेन्टको र कल्स मनीहरूको एन्ट्री गर्ने। तर ओभर सब्सक्रिप्सन भयो भने के गर्ने? अन्डर सब्सक्रिप्सनको क्वेसन पनि तपाईँलाई सोध्दैन, यो सजिलो पनि छ। तर ओभर सब्सक्रिप्सनको केस आयो भने, अब यो ओभर सब्सक्रिप्सनको केसमा तपाईँले दुई तिनवटा कन्डिसन्सहरूको सामना गर्नुपर्ने हुन्छ। यसलाई म एउटा उदाहरणबाट स्पष्ट पार्छु। मानौ कुनै कम्पनी छ जसले 10,000 सेयर्स इस्युड गरेको छ, 10,000 सेयर्स, तर अप्लाइड भयो तपाईँको 50,000 सेयर्स। ठिक छ। आजकल खास गरेर ओभर सब्सक्रिप्सनकै केस छ। एउटा समय थियो जब मानिसहरूलाई जानकारी हुँदैन थियो र अन्डर सब्सक्रिप्सन हुन्थ्यो, किनभने धेरैजनालाई यो जानकारी नै थिएन कि हामीले सेयर एप्लाई गर्नुपर्छ, कम्पनीको हामी सेयर होल्डर बन्न सक्छौँ र कम्पनीको डिभिडेन्ड बोनसमा भागीदारी बन्न सक्छौँ। त पहिला अन्डर सब्सक्रिप्सन हुन्थ्यो, तर आजकल अनलाइन भएको कारणले र लगभग विद्यार्थीहरू पनि बढी इन्भल्भ भएकोले यो सेयर मार्केटमा अहिले कुनै पनि कम्पनीले सेयर इस्यु गर्दाखेरि एक दुई दिनमै ओभर सब्सक्राइब भइरहेछ। तसर्थ यहाँ मानौ 10,000 सेयर्स कुनै कम्पनीले, मानौ कुनै XYZ company छ, यो XYZ कम्पनीले 10,000 सेयर्स इस्यु गरेको छ र खरिद गर्नका लागि 50,000 सेयर्स, सरी, यो 50,000 सेयर्स अप्लाई भएको छ। अब यो कन्डिसन्समा के हुन सक्छ त? र यो कम्पनीले सेयर होल्डर्सबाट, एप्लिकेन्ट्सहरूबाट यस प्रकार पैसा लिने प्रक्रिया बनाएको छ। रुपिज 50 एप्लिकेसनमा, रुपिज 30 एलटमेन्टमा र रुपिज 20 फर्स्ट एन्ड फाइनल कलमा। यस प्रकार कम्पनीले सेयरको पैसा कलेक्सन गर्ने प्लान बनाएको छ। अब यहाँ एउटा यस्तो कन्डिसन आउँछ जसलाई मैले फर्स्ट केस मानेको छु, कन्डिसन 1। फर्स्ट कन्डिसनमा के गरेको छ कम्पनीले, यो 10,000 एप्लिकेसन मध्ये 15,000 छ नि, यो 15,000, यसमध्ये 10,000 लाई पुरा 10,000 सेयर एलॉटेड गर्यो। यदि यसलाई एप्लिकेसन मान्ने हो भने र यसलाई एलॉटेड टोटल 50,000, यो फर्स्ट केस, टोटल 50,000 मध्ये 10,000 एप्लिकेन्ट्सलाई 10,000 सेयर एलॉट गर्यो, जसलाई हामी फुली एलॉटेड भन्छौँ। फुली एलॉटेड भयो। अब कति एप्लिकेन्ट्स रह्यो? 40,000। यो 40,000 सेयर्सको लागि जतिजनाले अप्लाई गर्यो त्यसलाई रिजेक्ट गरिदियो, रिजेक्टेड गर्यो कम्पनीले, अर्थात् not allotted, share allot गरिएन, not allotted. कुरो बुझ्नुभयो? 50,000 किताको लागि सेयर एप्लिकेसन आएको थियो, कम्पनीलाई जम्मा 10,000 सेयर एलॉट गर्नु छ, अनि उसले 10,000 सेयर एलॉट गरिदियो र बाँकी 40,000 सेयरको पैसा रिटर्न गरिदियो। यो पहिलो कन्डिसन हो। यस्तो कन्डिसनमा हामी के गर्छौँ? ब्याङ्क एकाउन्ट डेबिट कति, एप्लिकेसन कति आएको छ? 50,000 को, 50,000 इन्टु एप्लिकेसनको रेट कति छ? 50, अनि कति हुन्छ? 25 लाख, अनि टु सेयर एप्लिकेसन एकाउन्ट। एकदम आरामले बुझ्दै जानुहोस्, किनभने यो धेरै इम्पोर्टेन्ट टपिक हो। यसबाट प्रश्न पनि लगभग प्रोराटाबाट नै प्रश्न सोध्छ 5 मार्क्सको लागि। अब यो एप्लिकेसन कतिको आयो? 25 लाखको। अब यो एप्लिकेसनलाई हामी के गर्ने? पहिलाका जस्तै share application account DR to share capital account. तर सेयर क्यापिटल कतिलाई दिने हो? जम्मा 10,000लाई दिने हो, बाँकीले रिटर्न गर्ने हो। भन्दाखेरि 10,000 इन्टु 50 जम्मा 5 लाखलाई सेयर दिने हो। कुरो बुझ्नुभयो नि? अनि बाँकीको 40,000लाई के गरिदिने? रिटर्न गरिदिने टु ब्याङ्क एकाउन्ट। बाँकीको यो जो 40,000 छ त्यसलाई रिटर्न गरिदिने, अर्थात् 20 लाख सेयरको पैसा जुन आएको थियो एप्लिकेसन टाइममा त्यसलाई कम्पनीले उनीहरूको एकाउन्टमा रिटर्न गरिदियो। रिटर्न गरेपछि के हुन्छ? To bank account. Okay, narration लेख्न चाहनुहुन्छ त्यही being share application money received, रेसमा लेख्नु होला being share application money transfer to share capital account and excess money return, यसरी लेखिदिँदा हुन्छ। यहाँ तपाईँले बुझाउनको लागि म एउटा वर्किङ नोट गर्छु, तपाईँ पनि गर्नुहोला। यो वर्किङ नोटले तपाईँको कन्सेप्टलाई एकदम क्लियर गरिदिन्छ। यो वर्किङ नोट के हो भनेको, जस्तै हामीलाई सेयर एप्लिकेसन मनी कति आयो, share application money received, share application money कति रिसिभ्ड आयो? 50,000 इन्टु 50, 25 लाख, 25 लाख, 25 लाख एप्लिकेसन अमाउन्ट आयो। जब कि हामीलाई चाहिएको कति थियो? रिक्वायर्ड सेयर एप्लिकेसन मनी कति? रिक्वायर्ड हामीलाई चाहियो 10,000 इन्टु 50, 5 लाख। अब 20 लाख त ब्यालेन्स भयो, ब्यालेन्स एप्लिकेसन मनी 25 लाख अकाउन्टमा आयो कम्पनीको, जब कि हामीलाई 5 लाख मात्र चाहिएको हो, किनकि 10,000 सेयर इस्यु गर्नु छ। अनि यो ब्यालेन्सलाई हामी के गरिदियौँ? रिटर्न गरिदियौँ। रिटर्न, रिजेक्टेड या not allotted, जे जे शब्दले तपाईँ बुझ्नुहोस्, यसलाई हामी रिटर्न गरिदियौँ 20 लाख।
यस प्रकार यस्तो एउटा कन्डिसन बन्न सक्छ। यो कन्डिसन क्लियर हुनुभयो। आवश्यकता अनुसारको एप्लिकेसन मनीलाई क्यापिटलमा ट्रान्सफर गरिदिने, बाँकी रहेको अकाउन्ट मनी पैसालाई, बाँकी रहेको एप्लिकेसन मनीलाई उसको अकाउन्टमा रिटर्न गरिदिने। त यो त भयो सेयर एप्लिकेसन मनी। अनि रिटर्न भइसकेपछि एलटमेन्ट पहिलाका जस्तै गरिराख्नु पर्दैन। एलटमेन्ट के गर्ने? म यसलाई मेटेँ। एलटमेन्ट के गर्ने? सेयर एलटमेन्ट एकाउन्ट डिआर कति एलट गर्नु छ? 10,000। 50,000 कोले मल्टिप्लाई नगर्ने, अब 10,000 इन्टु एलटमेन्टको रेट कति छ? 30। Share allotment account 3 lakh to share capital account, यो सब त तपाईँलाई थाहा छ, टु सेयर क्यापिटल एकाउन्ट। अनि त्यस्तै के गर्ने त? सेयर अब अनि यो share allotment money made due, अनि ड्यु बनाएपछि उनीहरूले पैसा दिन्छ। कति कसले? यो 10,000 जति सेयर खरिद गरेको छ उनीहरूले। 40,000 वालाले त आफ्नो पैसा लिइसक्यो, उनीहरूलाई हामी रिटर्न गरिदियौँ। अब यो 10,000ले एलटमेन्टको पनि पैसा तिर्छ र फर्स्ट एन्ड फाइनल कलको पनि पैसा तिर्छ। अनि ब्याङ्कको एकाउन्टमा आइसकेपछि ब्याङ्क एकाउन्ट डिआर त्यही 3 लाख, अनि टु के गर्छौँ? Share allotment account. यस प्रकार हामी सेयर फर्स्ट कलको पनि के गर्छौँ? ठिक यस्तै यहाँ लेखिदिने share first and final account, तर यो रेट 20को छ, यहाँ 2 लाख हुन्छ, यहाँ पनि 2 लाख हुन्छ, र यहाँ पनि हामी के लेखिदिन्छौँ? Share first and final call. यस प्रकार हामी यो पहिलो कन्डिसनमा जहाँ 50,000 एप्लिकेन्ट्स मध्ये 10,000लाई हामी 10,000 सेयर एलट गरिदियौँ र 40,000लाई रिजेक्ट गरिदियौँ। अब दोस्रो कन्डिसन्स के हुन सक्छ? पहिलो कन्डिसनमा त 40,000को हात खाली राखिदियो कम्पनीले। दोस्रो कन्डिसनमा बोर्ड अफ डाइरेक्टरले के भन्यो, होइन सबै एप्लिकेन्ट्सलाई हामी सेयर दिउँ, बरु त्यसैमा अटाइदिउँ, मिलाइदिउँ, समानुपातिक रूपले बाँडिदिउँ। अनि कम्पनीले के गर्यो त, यो 50,000को लागि एप्लाई गरेको सेयर होल्डर्स कसैको हात खाली नहुने गरी यो 50,000मा 10,000 सेयर अटाइदियो। यसलाई भनिन्छ pro rata basis. Pro rata basis, प्रोराटाको मतलब समानुपातिक रूपले सेयर बाँडफाँड गरिदिनु। यसको मतलब भयो जसले 50,000को लागि एप्लाई गरेछ 10,000 पायो, यसको मतलब भयो यो पुरै जिरो कटाइदिनु भयो भने 5:1 को रेसियो भयो। 5:1 अर्थात् 5वटा एप्लिकेसन दिएकोलाई एउटा सेयर दिने, यो जिरो कटाएपछि, अर्थात् 50वटा एप्लिकेसन दिएकोलाई 10वटा सेयर दिने। यदि पर्सेन्टेजको कुरा गर्ने हो भने 20% आउँछ। यो 50,000को 10, 20% हुन्छ। अर्थात् जसले 100वटाको एप्लाई गरेको छ उसले 20वटा सेयर पाउँछ। अनि यस्तो बेलामा के हुन्छ, यहाँ अब ध्यान दिनुपर्ने, रिसिभ्ड सेयर एप्लिकेसन मनी त 50,000 50को रेटले आयो नै, हामीलाई रिक्वायर्ड सेयर एप्लिकेसन मनी 50को रेटले जम्मा 5 लाख चाहियो, 10,000 इन्टु 50, यहाँ पनि ब्यालेन्स 20 लाख भएकै हो, ब्यालेन्स 20 लाख। तर अब यो पैसालाई, यो 20 लाखलाई रिटर्न नगर्ने, यो 20 लाखलाई रिटर्न नगर्ने, के गर्ने त, यो के गर्ने त, उनीहरूबाट भोलि जुन यो 30 र यो 20को रेटले जुन हामी एलटमेन्ट र फर्स्ट कलको पैसा माग्छौँ नि भोलि, त्यो यसैमा एडजस्ट गरिदिने। मतलब के, उनीहरूको बढ्ता भएको पैसा एडजस्टेड इन एलटमेन्ट, सबभन्दा पहिला एलटमेन्टमा एडजस्ट गरिदिने। एलटमेन्टमा कति पैसा हामीलाई चाहिन्छ, 10,000 इन्टु 30, 3 लाख एलटमेन्टमा चाहियो। तैपनि बढ्ता पैसा भयो कति, 70 लाख।
त्यसपछि बाँकी पैसालाई हामी कहाँ एडजस्ट गरिदिने? Adjusted in first and final call. First and final कलमा हामीले कतिको रेटले चाहियो? 20 को रेटले, जम्मा 2 लाख। स्टिल अहिले पनि 15 लाख रुपियाँ रिट बाँकी रह्यो। अनि यो 15 लाखलाई के गरिदिने त? रिटर्न गरिदिने। यो एडजस्ट गरेपछि पनि बाँकी रहिहाल्यो त रिटर्न गरिदिने। त यो वर्किङ नोटमा गर्नुहोला। अब यसको के बन्छ जर्नल इन्ट्री? पहिलाको जर्नल इन्ट्री त जस्ताको त्यस्तै, ब्याङ्क एकाउन्ट डिआर कति आएको एप्लिकेसन सुरुमा 50,000 इन्टु 50, 25 लाख रुपियाँ एकाउन्टमा आयो। अनि टु के गर्ने? To share application account. यो त सबैलाई सजिलो नै भइहाल्यो। अब bank to share application being share application money receive. Problem कहाँनिर हुन्छ? सेयर एप्लिकेसन एकाउन्ट डिआर, यो जुन 25 लाख सेयर छ त्यसलाई सेयर क्यापिटलमा कति ट्रान्सफर गर्ने? यो वर्किङ नोटले तपाईलाई मद्दत गर्छ। हेर्नु त, सुरुको सेयर क्यापिटलमा यति ट्रान्सफर गर्ने एप्लिकेसन मध्ये 5 लाख, अर्थात् यो 10,000 इन्टु हामीलाई एप्लिकेसनमा जम्मा 5 लाख रुपैयाँ चाहियो। बाँकी रहेको पैसा मध्ये एलोटमेन्टमा 3 लाख, एलोटमेन्टको लागि 3 लाख छुट्याइदियौँ टु सेयर एलोटमेन्ट एकाउन्ट। किन? किनभने उनीहरूको पैसा हामीसँग छ, तर उनीहरूबाट त भोलि एलोटमेन्टमा पैसा लिनु छ नि, त त्यसको लागि छुट्याएर राखिदिने 10,000 इन्टु 30। फेरि उनीहरूबाट कलको बेला पनि हामी पैसा माग्छौँ, share first and final call account 10,000 into 20। यो पनि पैसा आइसकेछ भने किन फिर्ता गर्ने, बरु छुट्याएर राख्ने। त 25 लाख मध्ये 5 लाख, 3 8 लाख, 2 10 लाख, 10,000 सेयरको लागि 100 रुपियाँको रेटले, यो टोटल रेट कति छ? 100 रुपियाँ छ। त 100 रुपियाँको रेटले हामीलाई अब 10 लाख रुपियाँ चाहियो। एप्लिकेसनको पैसालाई यसरी हामी बाँडफाँड गर्छौँ। अनि बढ्ता कति थाउजन्डको रहिहाल्यो त? यो 15 लाख रुपियाँ रहिहाल्यो। त यो 15 लाख रुपियाँ उनीहरूलाई के गरिदिने त? रिटर्न गरिदिने। अनि जब हामी रिटर्न गर्छौँ त के हुन्छ? ब्याङ्क एकाउन्ट। अनि ब्याङ्क एकाउन्ट 15 लाख रुपियाँ उनीहरूको रिटर्न गरिदिने। अब के गर्ने त? अब यो सेयर एलोटमेन्ट र सेयर फर्स्ट र फाइनल कलको पैसालाई सेयर क्यापिटलमा ट्रान्सफर गर्नु पर्यो, हैन? एकछिनमा यसलाई मेटे। अब सेयर एलोटमेन्ट एकाउन्ट त्यो पैसालाई हामी मेड ड्यू गर्नु पर्यो। त सेयर एलोटमेन्ट एकाउन्ट कति छ? 10,000 इन्टु 30, 3 लाख। अघि गरे जस्तै अब गर्दै जाने। अनि टु के गर्ने? टु सेयर क्यापिटल एकाउन्ट, किनकि एलोटमेन्टलाई क्यापिटलमा ट्रान्सफर गरिदिने। तर पैसा आउँछ अब के उनीहरूले हामीलाई पैसा दिन्छ? दिँदैन, किनभने उनीहरू पहिला नै एडभान्सको रूपमा पहिला नै एप्लिकेसनको बेला यहाँ पैसा जम्मा गरिदिएको छ। अर्थात् यहाँ सेयर एलोटमेन्ट डेबिट छ, पैसा आएको भए हामी के गर्थ्यौँ? अहिले bank account DR to share allotment गर्छौँ। अघिको क्वेसनहरू जुन बनाउनु भएको छ अघिको भिडियोहरूमा, share allotment to share capital गर्छौँ र ब्याङ्क टु सेयर एलोटमेन्ट गर्छौँ। सेयर एलोटमेन्ट डेबिट छ अनि हामी क्रेडिट गर्छौँ। यहाँ पहिला नै के भइसकेको छ? क्रेडिट भएको छ। त्यसैले अहिले चाहिँ हामीले यो गरिराख्नु पर्दैन। फेरि त्यस्तै हामी के गरिदिने त? Share first and final call account DR 10,000 into 20, 2 lakh गरिदिने। अनि यसलाई सेयर क्यापिटलमा ट्रान्सफर गरिदिने, सेयर क्यापिटल एकाउन्ट।
अनि यसको पनि अकाउन्ट, यसको पनि पैसा हामीलाई आउँदैन, किनभने अलरेडी यहाँ share first and final call एप्लिकेसनकै एमाउन्टबाट adjust गरिसकिएको छ। त यस प्रकार हामीले ओभर सब्सक्रिप्सनको केसमा उसले दिएको पुरै एप्लिकेसनलाई प्रोराटा बेसिसमा एलट गरिसकेपछि बढी भएको पैसालाई हामी एडजस्ट गर्दै जर्नल एन्ट्री तयार पार्छौँ। अब लास्ट कन्डिसन एउटा आउँछ। यो लास्ट केस के हो त? यस्तोमा के हुन्छ, यही क्वेसनलाई मैले लिएँ, क्वेसन यही छ, कम्पनीले कति सेयर इस्यु गरेको छ? 10,000, तर ओभर सब्सक्रिप्सनको केस छ, 50,000को लागि एप्लिकेसन आएको छ। कम्पनीले के गर्यो, सुरुको 2,000लाई, सुरुको 5,000लाई 5,000 सेयर एलट गरिदियो, फुली एलटेड गरिदियो। सुरुको 5,000 सेयरको लागि 5,000 एलटेड गरिदियो। अब कम्पनीसँग 50,000 एप्लिकेसन मध्ये, एप्लिकेसन सेयर मध्ये 5,000लाई त एलट गरिदियो। अनि कम्पनीले के गर्यो, 30,000 सेयरलाई अनि बाँकी, अनि त्यसपछि के गर्यो, 10,000 जुन सेयर छ त्यो 10,000लाई 5,000 एलट गरिदियो। त्यसपछि रह्यो 20,000, अनि 20,000लाई 5,000 सेयर एलट गरिदियो, जुन प्रोराटा, यसलाई हामी प्रोराटा बेसिस भन्छौँ, प्रोराटा। र कम्पनीको अब बाँकी एप्लिकेसन कति रहिहाल्यो, 20,000 र 5,000, 25,000, रिमेनिङ 25,000 सेयर यसलाई रिजेक्ट गरिदियो, रिटर्न गरिदियो। कुरो बुझ्नुहोस्, म यसलाई फेरि रिपिट गरेँ। थर्ड केसमा के छ, सुरुको 5,000 सेयर्सको लागि 5,000 एलट गरिदियो, त्यसपछि 20,000लाई 5,000 सेयर दियो र बाँकीको 25,000लाई रिजेक्ट गरिदियो। अब वर्किङ नोटको कुरा गर्ने हो भने यसको वर्किङ नोट यस्तो बन्छ के हामीलाई रिसिभ्ड सेयर एप्लिकेसन मनी कति, रिसिभ्ड सेयर एप्लिकेसन मनी कति रिसिभ्ड भयो त, 50,000 इन्टु 50, 25 लाख। हामीले रिक्वायर्ड कति चाहियो, रिक्वायर्ड सेयर एप्लिकेसन मनी कति चाहियो, हामीले त 10,000 सेयर मात्र इस्यु गर्नु छ, 5 लाख। जसमध्ये हामीसँग कति छ एक्सेस एप्लिकेसन मनी, यसलाई हामी ब्यालेन्स भन्छौँ या excess application money, excess application money पनि भन्न सक्छौँ। एक्सेस एप्लिकेसन मनी के छ, 20 लाख। अब यसले त 5,000मा 5,000 सेयर पायो, यहाँ 20,000 एप्लिकेसनलाई जम्मा 5,000 दियो, यसलाई प्रोराटा भनिन्छ। अर्थात् 20 एप्लिकेसन दिएकोलाई 5वटा 5 किता सेयर दिने निर्णय भएको छ। अब यिनीहरूको पैसा त बढ्ता भयो, यो प्रोराटामा इस्यु भएको सेयरलाई उनीहरूबाट आउने एलोटमेन्ट र फर्स्ट कलको पैसा आइसकेको छ, त त्यसलाई हामी अब फुल्ली यहाँ एडजस्ट गरिदिन्छौँ। एडजस्टेड इन एलोटमेन्ट, एलोटमेन्टमा कति एडजस्ट गरिदिन्छौँ, 5,000 हामी दिएका छौँ, 5,000 इन्टु 30, 1.5 लाख रुपियाँ। अनि एडजस्टेड गरिसकेपछि 18,50,000 रुपियाँ फेरि बढ्ता भयो। अनि फेरि एडजस्टेड गरिदियो कहाँ त, first and final call 5,000 into 20, 1 lakh.
भनेपछि 17,50,000 अहिले पनि एप्लिकेसनमा आएको पैसा मध्ये हामीसँग छ। यसलाई के गर्ने त? यसलाई रिटर्न गरिदिने, जसमध्ये त 20-25 हजारको त यसैको छ। हेर्नुहोस् त, 25,000 इन्टु 50, 12,50,000 त यो पुरै रिटर्न यिनीहरूको भइहाल्यो। र यिनीहरूबाट पनि 5 लाख रुपियाँ बढ्ता छ। कसरी बढ्ता छ? यिनीहरूबाट टोटल चाहियो 5,000 गुणे 100को कुरा गर्ने हो भने 5 लाख, तर पैसा यिनीहरूले दिएको छ 10 लाख, त 5 लाख यिनीहरूबाट यिनीहरूको बढी पैसा भनेपछि टोटल 17,50,000 आयो। अनि यो यिनीहरूको पैसालाई के गर्ने त? लास्टमा रिटर्न गरिदिने। यस प्रकार हामीले वर्किङ नोट पहिला बनाउनु पर्यो। वर्किङ नोटमा कसरी बनाउने? सेयर एप्लिकेसन मनी कति चाहियो, कति आएको छ, कति चाहिन्छ, अनि घटाएर कति बढी छ, त्यसमध्ये एलटमेन्टमा कति एडजस्ट गर्ने, फाइनल कलमा कति एडजस्ट गर्ने, र त्यो एडजस्ट गर्दा गर्दै पनि बढ्ता पैसा भयो भने त्यसलाई के गरिदिने त? रिटर्न गरिदिने। यो तेस्रो कन्डिसन्समा यस्तो हुन सक्छ। अब वर्किङ नोट बनाइसकेपछि हामी के गर्छौँ त? तेस्रो कन्डिसनको लागि जर्नल एन्ट्री कसरी तयार पार्छौँ? ब्याङ्क एकाउन्ट डिआर कति आएछ सेयर एप्लिकेसनमा? 25 लाख। हामी यहाँ लेख्छौँ 25 लाख। अनि यहाँ के लेख्छौँ? Share application account 25 lakh. Clear? अब यो सेयर एप्लिकेसनलाई, यो जुन सेयर एप्लिकेसनको अकाउन्ट अमाउन्ट छ 25 लाख, त्यसलाई कहाँ कहाँ ट्रान्सफर गर्ने वर्किङ नोटमा मैले देखाइसकेको छु। सबभन्दा पहिला एप्लिकेसनको मनीलाई हामी 10,000 सेयरलाई क्यापिटलमा ट्रान्सफर गर्छौँ, त त्यो यहाँ लेख्छौँ share capital account 10,000 into 50, म यहाँ देखाइसकेको छु। 5 लाख हाम्रो यो 10,000 जुन सेयर एलट गरेका छौँ नि, त्यो 5 लाख हाम्रो जान्छ सेयर क्यापिटलमा। त्यसपछि बढ्ता भएको पैसा प्रोराटाबाट उनीहरूको एक्सेस जुन अमाउन्ट छ त्यो जान्छ हाम्रो एडजस्टेड इन एलटमेन्टमा। त्यो एलटमेन्टमा 5,000 इन्टु 30, यसमध्ये 1.5 लाख रुपियाँ 1,50,000 एलटमेन्टको लागि हामी एडजस्ट गरिदिन्छौँ। त्यस्तै अझ बढिरहेको पैसा सेयर फर्स्ट एन्ड फाइनल कलको लागि हामी एडजस्ट गरिदिन्छौँ। सेयर फर्स्ट र फाइनल कलमा 20 को रेटले यो 1 लाख। अनि यति एडजस्ट गरिसकेपछि हामीसँग रह्यो बाँकी रकम 17,50,000। यसलाई हामी रिटर्न गरिदिन्छौँ टु ब्याङ्क एकाउन्ट। यसलाई हामी रिटर्न गरिदिन्छौँ 17,50,000। यस प्रकार यसको हामी जर्नल एन्ट्री तयार पारिदिन्छौँ एप्लिकेसनको लागि। कुरो बुझ्नुभयो? अब मसँग ठाउँ नभएकोले म यसलाई यहाँबाट हटाएँ। यो गर्नका लागि सबभन्दा पहिला हामीले यो वर्किङ नोट बनाइहाल्नुपर्छ। वर्किङ नोट बनाइसकेपछि जर्नल एन्ट्री तपाईहरूलाई तयार गर्न एकदम सजिलो भइहाल्छ। अब म सेयर एलटमेन्ट अकाउन्ट डिआर गर्छु, कति? 10,000 इन्टु एलटमेन्टको रेट 30 छ, 3 लाख, अनि 2 के गर्छु त? सेयर क्यापिटल एकाउन्ट गरिदिन्छु, किनभने सेयर अलटमेन्टलाई सेयर क्यापिटल ट्रान्सफर गर्नुपर्छ। अनि ट्रान्सफर गरेपछि नर्मल्ली पैसा हामी कल गर्छौँ र माग्छौँ र त्यो पैसा आउँछ, तर यसमा पैसा आउँदैन किनकि पहिला नै टु सेयर अलटमेन्ट एकाउन्ट यहाँ हेर्नुहोस् 1,50,000 पहिला नै आइसकेको छ। भनेपछि अब जामा हामीलाई पैसा कति आउने भयो? 1.5 लाख त पहिला नै आइसकेको छ, 1.5 लाख मात्र आउँछ। 5 इन्टु 30 इक्वल टु 1,50,000। किन यो जो फुली एलोटेड गरेको थियो नि त्यसबाट मात्र रकम आउने हो, प्रोराटाबाट आउँदैन, किनकि प्रोराटामा बढी पैसा आइसकेको छ र त्यो पैसा हामी यो प्रोराटावाला सेयर अलटमेन्टको पैसा पहिला नै पाइसकेकोले त्यो एमाउन्ट आउँदैन, यो फुली एलट गरेको पैसा मात्र आउँछ टु सेयर एलोटमेन्ट एकाउन्ट। यसलाई अलिकति राम्ररी बुझ्नु होला। 3 लाख रुपैयाँ मध्ये हेर्नु होला, यहाँ 1.5 लाख पहिला नै आइसकेको छ, यहाँ पनि म देखाएको छु एडजस्टमेन्टमा, त्यसैले बाँकी 1.5 लाख मात्र आउँछ। ठिक छ, यो सेयर एलोटमेन्टको भयो। ठिक त्यस्तै हामी अब सेयर फर्स्ट कलको र फाइनल कलको गर्छौँ। अब यो सेयर फर्स्ट कलको गर्दाखेरि यहाँ यो एलोटमेन्टको ठाउँमा हामी के लेख्छौँ, Share first and final call account 10,000 into first र फाइनल कलको रेट कति छ, 20, 20 रुपियाँले हामी कल गर्छौँ र सेयर क्यापिटलमा ट्रान्सफर गरिदिन्छौँ। तर यसमा पनि पैसा कति आउँछ, पहिला नै यहाँ 1 लाख आइसकेको छ, जसलाई हामी यहाँ क्रेडिट गरेर देखाइ पनि सकेका छौँ 1 लाख। 2 लाखमा, यो 2 लाखमा यो 2 लाख हुन्छ, यो 2 लाखमा पहिला नै 1 लाख आइसकेपछि अहिले कति पैसा आउँछ, मात्र 1 लाख आउँछ, 1 लाख आउँछ। र तपाईँ बुझिरहेको छ नि यो कहाँबाट आउँछ, यो जो फुली एलट हामी जसलाई गरेछौँ नि 5,000, त्यहाँबाट आउने हो, किनभने प्रोराटाबाट पहिला नै एक्सेस पैसा आइसकेको छ। यस प्रकार हामी सेयर एलोटमेन्ट र सेयर फर्स्ट एन्ड फाइनल कलको पैसा जुन पहिला एडजस्ट भइसकेको छ त्यो छोडेर बाँकी पैसा हामी पाउँछौँ। यस प्रकार यो तेस्रो केसमा हामी ओभर सब्सक्रिप्सनको केसमा यस किसिमले जर्नल एन्ट्री तयार पार्छौँ। मैले यो भिडियोमा ओभर सब्सक्रिप्सनको तीनवटा कन्डिसन, पहिलो कन्डिसनमा आवश्यकता अनुसारको एप्लिकेसनलाई एलट गरिदिने, बाँकी रिजेक्ट गरिदिने। दोस्रो कन्डिसनमा केहीलाई एक्सेप्ट गर्ने र केहीलाई प्रोराटा बेसिसमा एडजस्ट गर्ने। तेस्रो कन्डिसनमा केहीलाई फुली एलट गर्ने, केहीलाई प्रोराटा बेसिसमा एलट गर्ने र केहीलाई रिजेक्ट गरिदिएर मिश्रित किसिमको कन्डिसन तेस्रो केसमा छ। र यो तिनटै केसलाई तपाईँ आरामले हेर्नुहोस्, पढ्नुहोस्, एक्सर्साइजमा जानुहोस्, हिसाबहरू बनाउनुहोस् र मलाई आशा छ ओभर सब्सक्रिप्सनको केस अब मजाले बनाउन सक्नुहुन्छ। अर्को भिडियोमा ओभर सब्सक्रिप्सनमा कल्स इन एरियर कसरी निकाल्ने, ओभर सब्सक्रिप्सनमा प्रिमियम आयो, डिस्काउन्ट आयो, कल्स इन एरियर आयो, कल्स इन एडभान्स आयो भने के गर्ने सहितको एउटा मिश्रित उदाहरणसहित तपाईँको सामने प्रस्तुत गर्नेछु। तबसम्मको लागि धन्यवाद।